दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
आज नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भक्तपुरको गुन्डुमा चाहिँ उहाँले सम्बोधन गर्नुभयो र यो हाहाहुको सरकार, यो सरकारसँग हामी भिड्न तयार छौँ भनेर उहाँले आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभयो। तपाईँ त राजनैतिक विश्लेषक पनि, यसलाई कसरी हेर्नु भएको छ भन्नुहोस् त?
पहिला हजुरको नागरिकता छ?
नागरिकता छ मेरो, छ नेपालको।
कहाँको? नेपाली नागरिकता हो?
कहाँको नागरिकता हो त?
अनि तपाईँले त्यो के शब्द बोलेर क्वेसन सोधे? पूर्व नरसंहारक भनेर भन्नुहोस् न सम्बोधन गर्दा।
होइन, त्यो तपाईँले भन्ने कुरा हो, मैले भन्ने कुरा त त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रता हो।
कहाँ तपाईँले भन्ने कुरो? तपाईँ नेपाली होइन?
म नेपाली नागरिक हो,
त्यही भएर नागरिकता सोधेर भन्दैछु त। एउटा जेनजी, एउटा जो नेपालको भविष्य, जसलाई मार्दाखेरिको जसको मूल नायिका हो, उसलाई तपाईँ यतिको सम्मान शब्द
त्यो तपाईँको व्यक्तिगत विचारको कुरा हो।
कस्तो हुन्छ मेरो व्यक्तिगत विचारको कुरो?
होइन, ठिक छ, ठिक छ।
अपराध त अपराध हो नि,
भनेपछि उहाँ अपराधी हो भन्न खोज्नु भएको हो।
एकदम।
कुन आधारमा अपराधी भन्नुभयो?
सोर त्यो मर्या लासको
मरेको लासको आधारमा त
आधारमा, बच्चाहरूको लासको आधारमा, बानेश्वरमा बगेको रगतको आधारमा, तपाईँको त्यो धर्मनाथलाई मार्ने बेला सँगै नभएर पनि 14 वर्ष जेल बसेका मान्छे हो। आधार त्यसरी आउँछ अपराधीहरूको।
तीन तीन पटक प्रधानमन्त्री बन्नुभयो।
धर्मनाथलाई मार्दाखेरिको त्यतिखेर ऊसँगै थिएन रे हो, झाडपहल लाएर डायरिया भएर डायरिया गरेर टोयलेट गएको थियो अरे, त्यही बेला बन्चरालाई हिर्काएको रे।
तपाईँहरू त मभन्दा अलिकति जान्ने बुझ्ने यो समाजको विज्ञ व्यक्ति, अनि तपाईँहरूले चाहिँ ज्यानमारा व्यक्तिलाई चाहिँ तीन तीन पटक प्रधानमन्त्री चाहिँ किन बनाउनु भयो त?
परेन हामीले बनायो,
कसले बनायो त?
त्यो झुकिनीहरूले बनाए।
कुन को कहाँ कहाँ जनता झुकिए त त्यसो भए?
हिजोको दिन कुनै पनि व्यक्ति यो देशभित्र जन्मिँदाखेरि जन्मदै होइन, जन्मदै जायते शूद्रम कर्मण जायते ब्राह्मण भन्ने एउटा उखान सुनेको छ नि। जन्मन्छ, जन्मे पछाडि पहिला न्वारन नगरन्जेलसम्मकोलाई त्यही बेला बिचा मऱ्यो भने रक्तबीज भनिन्छ। न्वारन गरे पछाडि नामाङ्करण गरिसके पछाडि व्यक्ति बन्छ, नाम हुँदै जान्छ। त्यो नाम अनुसार उसले कर्म गर्दै गइसके पछाडि चोर हुने कि जन्मदै चोर हुँदैन, कर्मले चोर हुन्छ, कर्मले अपराधी हुन्छ, कर्मले गर्छ। अब जन्मदै यो अपराधी हो भनेर थाहा पाइ पाइ त दुर्योधनलाई मारिएन। यो जन्मदाखेरिको सायदले यो कुल विनाशक हुन्छ।
भनेपछि
गधा हाँसेको पाउनुहोस्, म प्रश्न भन्नु दिनुहोस्। गधा हाँसेको बेला छ अनि यतिखेर ग्रहका स्थितिहरूले गर्दाखेरि यो एउटालाई गङ्गामा लिएर गएर बगाइदिउँ होइन, जेठा हजुरबाबुहरू त 6-6 8वटा बगाएको ठाउँमा एउटा किन नभए नि त्यो बगाइदिउँ, बाँकी सन्तान राखौँ, नत्र यसले हस्तिनापुर सिद्ध्याउँछ, यो कुलङ्गारको रूपमा बस्छ, त्यसकारण यसलाई फालिदिउँ भनेको थियो दुर्योधनले, के विदुरले धृतराष्ट्रलाई, दुर्योधनलाई फालिदिउँ भनेको थियो। तर छोरो फाल्न बाउले सकेनन् हो। अब धृतराष्ट्रले गल्ती गरे भन्ने, धृतराष्ट्रले गल्ती गरे भन्ने छोरोलाई फालिदिउँ भनेर विदुरले भनेको थियो। नेपाली जनताले खड्गप्रसाद गिरीले बोल्दै गर्दा झुकिए, उसलाई भोट हाले, 3-4 पटक प्रधानमन्त्री बनाए, लास्टमा ऊ निस्क्यो नेप्लिज हिटलर।
हेलिकप्टर चढेर। तपाईँले यो भनिराख्दाखेरि आज मात्रै उहाँले के भन्नुभएको छ भने अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ बाबु धेरै नउतालियौ, नचम्किनु, धेरै बोल्यौ भने हाम्रा छाला कार्यकर्ता सडकमा उतारेर हामीले देखाइदिन्छौँ भनेका छन्।
हुँदैन भएका कार्यकर्ताले झिन्झीले झन्डै मारे, 5 मिनट ढिला नभएको भए ज्यान बाँकी रहँदैन थियो। के अरे के बोल्यो त? उसका 6 लाख कार्यकर्ता कहाँ गएको थियो अरे त्यो भादा दिन? अहिले गुन्डोमा गएर गुन्डाहरूको माझमा राजनैतिक हो शरणार्थी भएर बस्नु परेको छ। यो हालत हो। बालुवाटारबाट सैनिकको दयामायाले बाँचेर निक्लेर आएको मान्छे हिजो भगवान्ले दया गर्दै चिप्ले गिराले निको भयो टिबी रोग, आज सेनाले कालाइपिया छैन, यसलाई आफैले यो पीडा देख्नुपर्छ भनेर जोगाएर राखिदिए मान्छेले। यो गफ गरे गफ क्या, यसलाई मुख छाड्न छोडौँ भने तपाईँहरू फेरि त्यस्तै मान्छेको नाम ल्याउनुहुन्छ।
तपाईँले यो भनिराख्दाखेरि उहाँले जुन यो गौरी बहादुर कार्कीको नेतृत्वमा जुन आयोग बनाएको थियो यो सरकारले यो आयोगलाई अस्वीकार गर्ने भन्नुभएको छ, सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक भन्नुभएको छ, लोकतन्त्र पुनर्स्थापना गर्नलाई काङ्ग्रेस सहितका शक्तिहरूलाई साथमा लिएर अब देश हामी चलाउँछौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुहुन्छ।
कहिले चाहिँ चलाएको थिएन रे, कहिले चाहिँ चलाएको थिएन रे। हामी लुटी खाएको ठाउँ छोड्दैनौँ भन्नु न प्रष्ट शुद्धमा। मुकुन्द साहित्य आउँदैन रे।
कसले लुटी
झापाको मुकुन्दले कसरी ग्रासरुटको सामान्य व्यक्तिले बोल्ने गरी पनि बुझ्ने गरी बोल्ने गरेको थियो नि, त्यसलाई भनिन्छ मुकुन्द साहित्य। मुकुन्द साहित्य आउँदैन रे, त्यही झापा जन्मिया होइन। अनि मुकुन्द साहित्यले भने हुन्छ नि, हामी फेरि लुट्न आउनेछौँ भनेर।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब हामी लुट्न आउँदैछौँ भन्नुभयो र?
हामी लुटी खाइ पाइ आएको पेसा, हामीले जानेको पेसा त्यही गर्छौँ भने हो।
कुन आधारले भन्नुभएको?
आधार जम्मै आजभन्दा हिजोका जम्मै
के आधारहरू?
कतिवटा खोज्ने, के आधार भन्नुहुन्छ? तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा अझै थाहा छै छैन।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले देश विकास गर्नुभयो।
यहाँ सुन्नुहोस्, 30 वर्षमा यहाँ सुन्नुहोस्, यिनीहरूका कृतिहरू भन्दै जान्छु म। बाल मन्दिर कीर्ति, यिनको कीर्ति म त अब मुख छाडा हो त्यो भनेर लाएर भन्छु। कीर्ति बाल मन्दिर, कीर्ति ओम्नी, कीर्ति यति, कीर्ति गोकर्ण रिसोर्ट, कीर्ति बतास आनन्द बतास, कीर्ति गिरिबन्धु, कीर्ति जापानिज अधिकारी, कीर्ति ऋषिपत्नी, कीर्ति यनसेल काण्ड, कीर्ति त्यो के भयो व्हाइट बडी काण्ड, कीर्ति स्काउट काण्ड, कीर्ति टेरामक्स काण्ड, कीर्ति अडियो काण्ड, कीर्ति सुन काण्ड, कीर्ति 33 किलो सुन काण्ड, गोरेकाण्ड, कीर्ति पाउन
तपाईँले यी आरोप लगाइराख्दाखेरि अदालतमा त कुनै पनि प्रमाणित भएका छैनन् नि त।
कसले गर्ने प्रमाणित,
अदालत न्यायाधीशहरूले गर्ने, वकिलहरूले गर्ने,
कसले गर्ने? न्यायाधीश को
देशका नागरिक
को? अनि न्यायाधीश कसलाई बनाए? न्यायाधीशका पाउमा कसले लिएर गएर टक्र्याए? न्यायाधीश कहाँ न्याय छान अख्तियारमा जम्मा भएका फाइल डढाउने, न्यायालयमा भएका फाइलहरू सलाई कोरेर लाउने, अनि न्यायाधीश आफ्नो गोजीबाट नियुक्ति गर्ने, लबराई कसले लाउनु नि?
कसले लगा
खड्गेहरूले अब हाम्रो व्यवस्था गयो, नयाँ आउनेले जाग्छ भने पछाडि शेरचन्द ओली गाङले लगाएको आएको
भनेपछि सिंहदरबार, सर्वोच्च अदालत, त्यसपछि के अरे सदन सबै नेकपा एमाले आगो लगाएको त्यसो भए
सबै उनीहरूले हो। सबै शेरचन्द ओली अर्को नि छ, धुन्धकारी छैन, धुन्धकारी चितवनतिरबाट नजितेर गोर्खातिरबाट चुनाव जितेर आएको धुन्दे
को? भनेपछि यी तिनवटा पार्टीले चाहिँ सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, अरू सबै।
हो। अनि त्यो जग्गाको कृत्य गरेको थियो, पूर्जा लिइसकेको थियो, मालपोत जलाए,
अनि किन जलाए त यिनीहरूले?
जेनजीले जलाएको।
किन जलाए त?
ए कस्तो कुरा गर्नु, त्यहाँ त हिस्ट्री भेटिन्छ नि जग्गाको, हिस्ट्री भेटिएन, ल हातमा भएको पूर्जा मात्रै भयो।
तपाईँले यो
नागरिक यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्,
भन्नुहोस् भन्नुहोस्।
अहिले काठमाडौँ जिल्ला कलङ्की मालपोत कार्यालयले के भन्यो, पोखरा जिल्ला मालपोत कार्यालयले के भन्यो, 11 किसिमका चिजहरू लिएर तपाईँहरू आफ्नो जग्गाको ल्याउनुहोस्, पूर्जा ल्याउनुहोस्, आफ्नो नागरिकता ल्याउनुहोस्, छ भने लिखित ल्याउनुहोस्, हो लिखत ल्याउनुहोस्। अनि तपाईँको बाबुआमाको सम्पत्ति छ भनेदेखि नाता प्रमाणित ल्याउनुहोस्, हो अंश खाएको छ भने बन्डापत्र कागज ल्याउनुहोस्। यस्तै यस्तै कागजहरू मालपोत कार्यालयलाई चाहिने हो, नक्सा ल्याउनुहोस्, किता नम्बर, ओडामा तिरोतिरोको रसिद ल्याउनुहोस्,
हो हो
घरबाटो छ भने घरबाटो सिफारिस ल्याउनुहोस् किनेका। यी कुराहरू जम्मै तपाईँले 11 किसिमका चिजहरू बाहिरबाट जम्मा गरेर ल्याउनुहोस् भन्यो हो।
हो
अब यो भने पछाडि व्यक्तिले आफूसँग भएको पूर्जाको फोटोकपीबाट यी चिज ल्याउँछ हो।
हो
अब त्यो जग्गा कोबाट आएको, कति नम्बर किताबाट किता कार्ड भएर आएको, कहाँबाट आएको भन्ने कुरा थाहा हुन्छ?
हुँदैन।
त्यो जग्गा पहिला के थियो, ऐलानी थियो, गुठी थियो, मोहीमा थियो, मोयानी हकबाट आएको रहेको भएको थियो गुठीबाट रैतानी भएर आएको थियो वा नेपाल सरकारको नाममा जग्गा थियो, छुट दर्ताबाट छुट दर्ता भएर आएको। यी जम्मै कुराहरूको रेकर्ड कहाँ थियो?
मालपोत कार्यालयमा
त्यो जले पछाडि, त्यो जल्ने बित्तिकै के बाँकी रह्यो? त्यो जलिसके पछाडि हातमा भएको मात्र बाँकी रह्यो।
हो।
अब यी फटाहरूले ललिता निवासको जस्तो, रुद्रमतीको किनार जस्तो प्रमाण पूर्जा बनाएको छ नि त। अब ललिता निवासको इतिहास मेटिसकेपछि, मालपोत कार्यालयमा भएको इतिहास मेटिसकेपछि अब ललिता निवासमा लास्ट किन्या मान्छेको जग्गाको प्रमाण पनि छ, नागरिकता नि छ, प्रमाण पूर्जा नि छ, तिरतिरेको रसिद नि छ, घरबाट सिफारिस नि छ, बैङ्कमा ऋण खाएको होइन, ऋण लिया पैसा नि छ, होइन, ओडामा 4 किला प्रमाणित पनि छ। यी जम्मै भए पछाडि अब जग्गा स्वत उसको भयो कि भएन?
भनेपछि आफू फस्ने डरले
त्यो आफ्नो गलत कामहरू भोलि ललिता निवास जसरी, पतञ्जलि जसरी फर्किनु पर्ला भनेर भएको रेकर्ड जलाउन निम्ति यिनै डाकाहरूका इन्ट्रेस्टेड समूहहरूले भित्र छिरेर जलाए। दोस्रो, सर्वोच्चमा यिनीहरूका मुद्दा थिए। त्यो मुद्दा भए पछाडि ओलीको बहिर्गमन पश्चात सर्वोच्चमा आगो लागेको छ। त्यसकारण ओली मात्रै भाग्या होइन, ओलीले सबै होइन डाँडै बगाएको हो, त्यो शेरचन्द ओलीको डाँडै बगाएको हो नि त 24 गते। त्यो बगाएको हुनाले यी डाँडा बस्ने जति जम्मैले हाँगो समात्या। हेर्नुहोस्, अनि अर्को यी सबै कुराहरू अख्तियार, यिनका मुल्तबीमा राखेका फाइल जति अख्तियारमा थिए। कुन टेन्डरमा कसलाई, कुन क्षेत्रमा कसलाई सबै लिएर गएर त्यहाँ राखेको थियो, त्यो जलाए। जहाँ जहाँ जे जे काम नलाग्ने चिज थियो सो सो सोही सोही ठाउँमा आफ्ना भर्ती गरेका कार्यकर्ता मार्फत त पनि फस्छस् म पनि फस्छु, ती छ छैन छ, चुरोट खान्छ छैन खान्छु, लाइटर छ कि छैन त साथ छ, सल्काइदे भनेपछि सल्काइदे।
भनेपछि सिंहदरबार पनि त्यहीँभित्रका कर्मचारी, उनकै मातहतका कर्मचारीले जलाए, सबै उनीहरूले जलाए।
नत्र कसको मिसिल कहाँनेरि छ भन्ने कुरो तपाईँ र मलाई थाहा हुँदैन, कसको फाइल कहाँ राखेको छ भन्ने कुरो। मेरो घरमा अहिले छ नि कपडा फेर्नलाई, हिजो पनि यही लगाएको, आज नि यही लगाएको। श्रीमतीले दराज खोलिदिनुपर्छ कि मेरो कपडा कता छ कता छ, पट्याएर राखेको ठाउँ कता कता, किन भत्काइदिया भन्छ किन भस्काइदिया भन्छ उसले। फेरि हैरान खेलाउने भए पछाडि बाहिर चटक्क भएको जुन छ त्यही लाएर हिँड्ने हो मैले। राख्नेलाई थाहा हुन्छ, मलाई मेरो कपडा त थाहा होइन, त्यहाँको मिसिल कसरी थाहा हुन्छ बाहिरको मान्छेलाई जलाउनुले?
अनि अहिले अब सबै कागजात जलाइसकेपछि चाहिँ सडकमा आएर हाहाहु गर्न थाल्यो
चिया पका भन्दाखेरि चिया पका भनेर बुढीले भन्यो भने म कहिले किचनमा नबस्ने मान्छे, ज्यान गए। चिनी खोज्दा नुन भेटिन्छ, नुन खोज्दा जिरो भेटिन्छ, जिरो खोज्दा तेलको भाँडो भेटिन्छ, कहीँ कहीँ भेटिँदैन। ऊ गयो भनेदेखि के हाल्ने, उतापट्टि फर्केर मोबाइल हेरे हेरे झिकिकन हाल्न भ्याउँछ यार, कहाँनिर राखेको छ
हो, त्यही भएर सबै यिनीहरूले जलाए। ओके ओके, अहिले अर्को के कुरा हल्ला चलेको छ भने बाहिर बजारमा महेश बस्नेतले केपी शर्मा ओलीलाई समातेर देखाइदेऊ न, तिमीहरूको बाउको तागत छ भने म तिमीहरूलाई देखाइदिन्छु, चुन चुनके कुट्छु भनेका छन्।
जलाए। यी अपराधीका बाउचराहरू मात्रैको नाम लिन पर्ने, सिद्धियो त दसैँ मुख छोड्छु भनेको छु त मैले।
के हो के भयो?
यस्ता फटार यी विगत हुन्, यस्ताको कुरो नगरौँ। उदाहरण दिनुपर्छ भने है, कति हाइटबाट कति तलसम्म पछारिन्छ भन्नुपर्छ भने त्यस्ता दिन जस्तो अघि मैले धृतराष्ट्रको छोरो दुर्योधनको उदाहरण दिएँ, यस्तै घटनाक्रमको व्याख्या गर्ने दिन काम लाग्यो भने यिनका नाम लिउँला, होइन भने यी यो अरली काँडो ठोक्ने बस्नेत, यो गिरिबन्धु ओली, यिनीहरूको नाम लिन बाध्य नगराउनुहोस् क्या।
ठिक छ ठिक छ, म अब अन्तिम प्रश्न हो, त्यही त भन्दैछु।
सुन्नुहोस्, अब यो देश कसरी बनाउने प्लान सोध्दै आउनुहोस्,
अन्तिम प्रश्न, जेनजीहरू सडकमा छन्, फेरि सडकमा गइसकेका छन्। जसले हत्या गरेको थियो, जसले स्कुल ड्रेसमा भएका विद्यार्थीहरूको ताकी ताकी गोली हान्न आदेश दिएको थियो, ती व्यक्तिहरूलाई तुरुन्त कारवाही गर्नुपर्छ भनेर मागसहित यो सरकारलाई निवेदन दिएको थियो। सरकारले पुरा गर्न सकेन हो। अहिलेको गृहमन्त्रीलाई त थर्काइ पनि राख्नु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, यिनीहरूलाई चाहिँ यो सरकारले किन समात्न नसकेको?
ढिला गरेर, क्षमता नभएर,
किन ढिला गरेर, किन क्षमता नभएर?
शपथ खाएको छैन नि कहाँ।
शपथ खाइसक्यो त राष्ट्रपतिबाट।
त भागे भगोडोसँग शपथ खाएर वैधानिक हुन्छ?
खाएर वैधानिक भएर अहिले सरकार चलिरहेछ, देश चलिरहेछ, त्योभन्दा अरू के चाहियो त हजुर?
ए नभएका दिन यो दिन सरकारै थिएन। 24 गते बेलुका 25 गते हामीले 24 गते नि 25 गते नि के 24 गते साह्रै डाहा भयो, 74जना मर्या भन्ने भयो, भोगै सुतिया हो। 25 गते बिहानै खाना दाल भात तरकारी बनाएर खाएको मान्छे म।
भनेपछि अहिलेको प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री होइन त्यसो भए?
चाहिन्छ सरकार? सुशीला श्रीमान
श्रीमान प्रधानमन्त्री होइन, उहाँ
प्रधानमन्त्री वैधानिक होइन, मैले भने होइन, होइन।
वैधानिक होइन।
वैधानिक सामन्तवादको दस्तावेज नफालेसम्म उनी टेकेर भर्याङको सिँढी नभएको भर्याङ चढेर चोटाङ गएको हुनाले मलाई चित्त बुझेको छैन। मैले सुरुकै मितिमा नि त्यही लेखेको छु, मैले अस्ति अस्ति बोल्दा नि त्यही भनेको छु, मैले सुशीला श्रीमान भन्ने गरेको छु।
प्रधानमन्त्री भनेर देशले मानिरहेछ, अन्तर्राष्ट्रिय हिसाबले मानिरहेछ, भारतले स्वीकारिसकेको छ, चीनले स्वीकारेको छ।
मान्नु न, मानेको छ, तपाईँले पनि पटक पटक भनिरहेछ त,
हुँदा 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 दलाई लामाले शुद्ध शुभकामना दिएका छन्, तपाईँले होइन भन्नुहुन्छ फेरि।
दिएछ, मैले मानिनँ, मैले मानिनँ।
किन नमान्नु भएको?
वैधानिक सामन्तवादको मरेको संविधानलाई भागेका भगोडाहरूले जुन संविधान अन्तर्गत बसेका भगोडाहरू थिए ती भगोडाहरू भागिसके पछाडि त्यसलाई वैध बनाएर राखेका हुनाले म मान्दिनँ।
भनेपछि यो सरकारले केपी शर्मा ओली
वैधानिकतै छैन, दुइटै अवैध। अहिलेको त्यो भ्रष्टाचार संरक्षण आयोगको केन्द्रीय कार्यवाहक अध्यक्ष रिगल ढकाल पनि अवैधानिक, जसले शपथ खुवायो,
रिगल ढकाल भनेपछि रामचन्द्र पौडेललाई तपाईँले रिगल ढकाल भनेर जोडिदिनु।
होइन, ऊ पनि अवैधानिक, भागे भगोडालाई लिएर आएर सही गराएको। त्यसमाथि संविधानको, यो संविधानको रक्षार्थ बोल्या शब्द सुनेको छ, यो संविधानको रक्षार्थ भने पछाडि संविधान 2072 रक्षार्थ, रक्षा भने पछाडि जोगाउनु पर्यो, जोगाए पछाडि जोगियो भने यो संविधानमा प्रधानमन्त्री कहाँनिरबाट जन्मिन्छ? कानबाट, कानबाट जन्मिन्छ, नाकबाट जन्मिन्छ?
जन्मियो त।
हो, कानबाट जन्मिया र नाकबाट जन्मिया भने पछाडि यो किंवदन्तीको कथा मात्रै हो।
ओके, त्यसो भए अहिले अर्को चर्चा चलेको छ, चर्चा के चलिरहेको छ भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई फेरि प्रधानमन्त्री बनाउने चर्चा चलिरहेको छ र अहिलेका गृहमन्त्री ओमप्रकाशलाई हटाएर रमेश खरेललाई गृहमन्त्री बनाउनु पर्छ। यिनीहरूलाई जेल हाल्नका निम्ति यी दुईजना पात्रले मात्रै सक्छन्, अरू कसैले पनि सक्दैनन्। अब जेनजीहरूले यी दुईजनालाई प्रधानमन्त्री र गृहमन्त्री बनाउँदैछन् रे भनेर हल्ला चलिरहेको छ। के हो यो?
यो देशमा त्यो हल्ला मात्रै सुने तपाईँले?
के हो त त्यसो भए?
लक्ष्मीप्रसाद देवकोटा पनि यही देशमा जन्मिए, थाहा छ नि तपाईँलाई, हो कि होइन?
हजुर, जन्मे जन्मे
अनि त्यस पछाडि गएर बालकृष्णसम्म पनि यही देशमा जन्मिए हो।
ओ
लक्ष्मीप्रसाद देवकोटाले एउटा कथाले के खण्ड काव्य लेखेको थियो, तपाईँ हामीलाई खुब मनपर्छ। लक्ष्मीप्रसादको नाम लिने बित्तिकै सर्वाधिक धेरै मान्छेले लक्ष्मीप्रसादको कृतिको नाम भन्नुहोस् भने पछाडि फ्याट्टै भन्ने कृतिको नाम के?
भनिदिनुहोस्।
मुना मदन हो। मुना र मदनको बिहे भयो। घर खर्चलाई पैसा कमाउन मदन कहाँ गयो? लासा गयो। लासा गएर ऊ लासामा आउँदा बाटामा बिरामी भयो। बिरामी भए पछाडि उपचार गरेर पछि आयो। जुन दिन त्यत्रो समयसम्म नआए पछाडि उतै मरिसक्यो, बिरामी छोड्या बाटा मरो भन्ने भयो। मदनलाई सम्झिँदा सम्झिँदै मुना मरी, मुना मर्ने बित्तिकै मदन आइपुग्यो टुप्लुक्क हो। त्यस पछाडि लास्टमा मदन पनि मर्छ हो। अब मलाई भन्नुहोस्, मुना कसकी छोरी, मदन कसको छोरो, कसको ज्वाइँ? लक्ष्मीप्रसाद देवकोटाले चुरोट पिउँदै लेख्दै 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 गरे। अब त्यही मुना र मदनको बिछोड भयो भनेर क्वाँ क्वाँ रुन्छ नेपाली जनता। काव्य कविता र होइन यस्ता व्याख्या गर्नलाई यो देशमा कमी छैन के मान्छे सबै।
भनेपछि
उतिसले सुन्नुहोस्, उतिसले गुराँसले बिहे गर्न मानिने भनेर पहिरा गएर हाम पालेर अनि त्यहीँबाट उम्रेर गुराँस भेटाउनलाई छिटो बढ्यो अरे हो। भनिदिए पछाडि पत्याउनु पर्छ त गर्ने के?
भनेपछि यो हुलमा बाबुराम भट्टराई प्रधानमन्त्री भयो भने पनि सुशीला कार्की जस्तै हुन्छन्, रमेश लेखक पनि गृहमन्त्री भयो भने अहिलेका गृहमन्त्री जस्तै हुन्छन्।
आओ भएको चाहिँ यस्तो, यो असम्भव होइन, त्यो हुने कुरा हो। यताउति हल्ला खल्ला चल्छ।
होइन, उयो बतास नचली पात हल्लिँदैन भन्ने चलन छ। त्यसमाथि होइन आजभोलि त बतास चल्नु पर्दैन, फाइन घुमाइदिने हुन्छ, हेलिकप्टर आयो भने पनि पात हल्लिन्छ, बतासै आउनु पर्दैन। विभिन्न कुराहरू छन् अहिलेलाई, कृत्रिम तरिकाहरू होइन, त्यो जम्मै छ। गाडी दौडेर तलबाट गयो भने पनि माथि रुखा हाँगा पात हल्लिन्छन्, बतासै चल्नुपर्छ भन्ने छैन। अहिले विभिन्न कुराहरू छन्। त्यो भने तपाईँ हाम्रा यी च्यानल, म घरमा बसिया मान्छे, टेलिफोन फ्याट्ट गर्नुभयो, अन्तर्वार्ता लिनु पऱ्यो भनेर बोलाउनु भयो, यहाँ आएँ म, यो हट सिटमा बसेँ, तपाईँले क्वेसन सोध्नुभयो, मैले के तयार गरेर आउने?
हो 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 हो
बाले किन्ने किताब 9 कक्षाको 10 कक्षाको, त्यही किताबबाट एसएलसीमा क्वेसन सोधे, त्यही किताब वर्षभरि पढे, त्यही किताबबाट क्वेसन सोधे, 60% नआएर 40% लिएर पास भएको म एसएलसी। मभन्दा नि कति नजान्ने त कति फेल भए भए। ग्यारेन्टी यही भित्रबाट आउँछ क्वेसन भने त मान्छेलाई उत्तर दिन आउँदो रहेछ भने तपाईँले फोन गर्ने बित्तिकै म आएर तपाईँको मना के लागेको छ त प्याच क्वेसन सोधिदिने बित्तिकै मैले एन्सर दिनुपर्ने हो, हो कि होइन?
होइन
मैले एन्सर दिनु पऱ्यो नि तपाईँको हटसिटा बसेपछि।
पर्यो।
आन्सर दिँदाखेरि तपाईँको क्वेसनको चित्तबुद्धो आन्सर मेरो मनमा लागेको उचित आन्सर यही होला भनेर प्याच बोलिदिने हो मैले, जानेजी गरेर, नत्र जनताको अगाडि अप्ठ्यारो पर्ला।
ठिक छ।
फ्याट्ट भन्ने, त्यसो भने पछाडि अब त्यो सुन्ने मान्छेले फलानाले भनौ भनेर अनि दोस्रोमा जाँदाखेरि त ट्रोलै भइसक्छ त, बजारभरि हल्ला आइहाल्छ नि। यस्तो त्यही अहिले त तपाईँको छ नि, यसलाई म के भन्छु भने नि, हामी जस्ता विद्वानहरूबाट निस्केका अभिव्यक्तिहरू सबै हिमनदी होइनन्, तथ्यपरक पनि हुन्छन्, सत्य तथ्यमा आधारित पनि हुन्छन्, अनि विश्लेषणात्मक पनि हुन्छन्, तथ्यपरक पनि हुन्छन्।
अब अहिले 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 त
यी सबै हुँदैनन् भनेर भन्न मैले, तर अधिकांश चाहिँ चुरेबाट उत्पन्न हुने नदी जस्ता हुन्। पानी परे बाढी आयो नि, पानी रहे चाहिने बारीलाई।
ओके, अब हामी गम्भीर सङ्कटमा छौँ। यति बेला एमाले पनि त्यत्तिकै सडकमा आइसकेको छ, काङ्ग्रेस त्यत्तिकै छ, माओवादी त्यत्तिकै छ, जेनजीहरू सडकमा छन्। यो सरकारले जो जोसँग समन्वय गर्नु पर्थ्यो त्यो पनि समन्वय गरेको देखिएन। देश त सङ्कटमा छ। तपाईँहरू राजनीतिक विश्लेषक विद्वानहरूले बोलिराख्नु भएको छ, तर एकैछिन बोलिराख्नु भएको छ।
फेरि भनौँ,
अब विकल्प के हो? विकल्प देखाउनु पर्यो क्या, विकल्प बाटो भन्नु पर्यो क्या। अब तपाईँ
पहिला म तपाईँलाई सठिक एन्सर दिन्छु।
दिनुहोस्।
यो भोलि हिजो खड्गप्रसाद गिरीले आज के बोल्यो तपाईँले क्वेसन सोधिहाल्नुभयो।
हो,
तपाईँ र म बेरोजगार भइएन, ढुक्क हुनुहोस्। तपाईँलाई क्वेसन भयो, मलाई उत्तर भयो, काफी हाम्रो चलिहाल्यो, हामी अन्यलमा छैनौँ, देश चलो हाम्रो लागि हो। यो सुनिदिनेका लागि पनि केही समयलाई चलो, एकाधी घन्टा कति बेर सुन्ने हो त्यतिन्जेललाई उसको पनि समय चलो, अरू केही केही भएको छैन। यति हो अहिलेलाई। कन्टेन्ट बनेर देश डुब्दैन। सुन्नुहोस्, यस्ता घटनाक्रमले केही पनि गर्दैन। आज सरकार बनेको एक महिना बनेको छैन,
विदेशी शक्तिहरूले आँखा गाडिरहेका छन् भन्ने चर्चा चलिरहेको छ। यहाँ अन्यल अवस्था छ, रोजगारी सिर्जना भएको छैन, नेपाली युवाहरू विदेश जान बाध्य भएका छन्, भ्रष्टाचारहरू जताततै भएको छ।
जसले नि गाड्छ नि, जसले नि गाड्छ नि।
यो यसलाई चाहिँ भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ भनेर यो आन्दोलन भयो होइन भने।
ए बाबा, तपाईँको धनीकी बुहारी, धनीकी छोराकी श्रीमती पहिलो गएर भन्ने थाहा पाएपछि छ नि, त्यो दोस्रो बिहेको यो घरा के गरेर निकालो भनेर भन्दैनन् आफ्नो छोरी हुने मान्छेले। त्यही छोरी पहिलो गएर अब मेरो छोरी दिन्छु भनेर त्यस कहाँ हजुर त्यो पहिला घरबार बिग्रिया अरे होइन, हजुरलाई इच्छा छ भनेदेखि मेरो घरमा पनि छ छोरी भनेर बुझाउन जान्छन्। थाहा छैन नि तपाईँलाई, जान्छन् नि। विदेशीको नजर भने त्यही हो, जहिले पनि उथलपुथल भएका बेलामा भूराजनैतिक प्रभाव हुन्छ। आज मात्र होइन, गफ गर्नु परेन। विश्वेश्वर प्रसाद कोइराला सहितको भारतबाट राजासहित प्रजातन्त्र राणा शासन हटेर व्यवस्था परिवर्तन भएर आइसके पछाडि नेपालको क्याबिनेटमा र 2016 सालको नेपालको संसदमा सहित भारतको एउटा दूतावासको कर्मचारी बस्ने व्यवस्था थियो। नेपालका उत्तरी सीमामा भारतीय सेनाले गस्ती गर्थ्यो। यो मैले पढेँ, कालापानीबाट अहिलेसम्म हट्या छैन। यो मैले भन्दै गरेँ।
दोस्रो हो, फेरि इन्डिया भारत त्यो 47 सालमा पञ्चायती व्यवस्था गएपछि बहुदलीय व्यवस्था स्थापना भए पछाडि इन्डियन प्लेटका जीपहरू चढेर नेपाली काङ्ग्रेसले भोट मागे, त्यो गाडी म पनि चढे,
तपाईँ पनि चढ्नुभयो?
होइन। 2048 कोमा नारा लाई चढ्या म, काङ्ग्रेसको झन्डा बोकेर त्यही गाडीमा जीपमा चढ्या, जीप चढ्या म।
जीप
त्यो जीप भारतले चुनावलाई सहयोग गरिदियो अरे भनेर। त्यो बेला पनि विदेशी चलखेल थियो, के थियो, चढ्या गाडी म त्यसो कतिले कति चढे चढे होइन।
थियो।
अर्को 2063 सालमा माओवादीहरूको आन्दोलन पछाडि यो देशमा अनमिन भन्ने आएको थियो, जसले संविधान बनाउँदाखेरि धर्मनिरपेक्षता राख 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 भनेर राखेरै गएको। विदेशी हस्तक्षेप कहिले थिएन, अहिले परिवर्तन आउँदैन,
विकल्प के त अब?
जम्मै आउँछ विकल्प।
अब विकल्प के?
राज्यले फड्को मारेको छ, ए 25 वर्ष अगाडि गइसकेको छ नि।
मार्यो फड्को मार्यो, यत्रो विध्वंस भएको छ, 25 वर्ष अगाडि गयो भन्नुहुन्छ फेरि तपाईँ।
तपाईँ त घरामा बाले घरा धाना बिउ लिएर गएर खेता छरे पछाडि जम्मै धान पाकेर घरा लिएर आएको ओबानो धान जम्मै खेता हिलोमा हाल्दै भनेर भन्ने खाले मान्छे हुनुहुँदो रहेछ। डर छ त, बिउ छर्या हो त, बिउ छर्या।
ल भन्नुहोस्, 25 वर्ष अगाडि देश चाहिँ कसरी गयो?
तपाईँ मलाई भन्नुहोस् कसरी, ल भन्नुहोस्, ल मलाई एउटा मात्रै आँखाले देख्ने कहाँ भनिदिन्छु म।
भन्नुहोस् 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 भन्नुहोस्।
तपाईँहरूको गाउँतिर अस्ति भूकम्प गयो नि, गाउँभरि झुप्रै झुप्रा थिए नि जम्मै गएर, अहिले गएर डाँडाबाट हेर्नुहोस् त कहाँनिर छ झुप्रो, सब पक्की घरमा छन् अहिले।
हो, पक्की घर भने, पक्की घर भने भनेपछि अब यो अस्ति जो आगो लागि भयो, अब देश विकास हुने भयो।
भूकम्प प्रतिरोधी हो।
त्यसो भए
आगो लागि हुँदा क्षति हुन्छ, क्षति हुन्छ क्या। छोराको बिहे गर्दाखेरि त 20-25 लाख हिँड्छ, खर्च हुन्छ बोकेर ल्याउँदा। गाउँले जम्मै बोलाएर भोज खाएको होइन कि गाउँले छाक डरो कि बाउलाई ऋण कम परो, लाग्छ लगानी लाग्छ। त्यो मैले जल्नुभन्दा अगाडि जलाउनु पर्छ भने होइन, जलिसके पछाडि के गर्छ, जल बनाउनु पर्छ, जलेको फेरि बनाउनु पर्छ। बनाउने यिनै जनताको पैसाले हो। अनि किनको के जल्या छ,
घर जल्या छ
के जलेछ? तपाईँको र मेरो पैसा जल्या त हो नि। सेरिया निजी जलो, हाम्रो अप्रत्यक्ष जलो, उसको प्रत्यक्ष जलो, हाम्रो अप्रत्यक्ष जलो। जनताको पैसा अप्रत्यक्ष जल्या हो। अप्रत्यक्ष त यिनले कति लुट्या थिए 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 थिए, त्यो लुट्या मात्र जोगाउनुहोस् त वर्ष कहाँ चाहिँ पुग्छ? ल तपाईँलाई भनिदिन्छु म प्लान।
भनिदिनुहोस्,
12 देखि 14 खरब रुपियाँ पैसा राजस्व चुहावट छ।
त्यसलाई रोक्नु पर्यो।
त्यो चुहावट रोक्नलाई प्रयत्न गर्ने बित्तिकै हामी 50 वर्षले माथि आयौँ।
हौ,
वैधानिक सामन्तवादका सामन्तीहरूलाई, वैधानिक सामन्तवाद किन थियो भन्थे नि लोकतन्त्र, तर त म वैधानिक सामन्तवाद भन्छु। स्वास्थ्यबाट शोषण थियो, शिक्षाबाट शोषण थियो, हो, करको नामबाट शोषण थियो, वित्तीय संस्थाबाट शोषण थियो, हो, शोषण थियो नि। अनि त्यस पछाडि गएर अर्को के थियो, वैधानिक सामन्तवाद भन्ने मूल नारा ठुलालाई कानुन लाग्दैन थियो, हो, ठुलालाई कानुन नलागे नि हो, यसैलाई भन्छ सामन्तवाद। त्यसकारण अस्ति गएको वैधानिक सामन्तवादको अन्त्य भएको हो। वैधानिक सामन्तवाद अर्थात् शरीरमा लागेको किडनीको भित्र रहेको स्टोन फुटेर झर्दाखेरि मान्छेलाई के चाहिँ क्षति हुन्छ? अपरेसन गरेको छ, 10 दिन जति झोलकुरो मात्रै खानु, जथाभावी नखानु भनेको छ, अनि त्यस पछाडि गएर पेटमा जुका मार्ने औषधि पनि खुवाइदिएको छ, जुका मरेको छ अनि डायरिया चलेको छ। देख्दै त्यो रोगी झिरिङ्ग हो परेको, दुब्लाएको, त्यो देखे पछाडि हरिबिजोग भएछ, सिद्धियो, सिद्धिन्छ, ढुङ्गो झिकिहाल्यो, जुका मरिहाले।
परेको
अब पर्सि निकर्सी घिउरो भात खुवाए पछाडि छ नि 2 हप्ता पछाडि केटो चिल्लो, 2 वर्षभित्र चिल्लो हुन्छ। हेर्नुहोस्, दे चिल्लो भएर आइसक्छ एक।
2 वर्षभित्र देश बन्छ। अब यो देशको प्रधानमन्त्री को, बालेन शाह कि को बन्छ भन्नुहोस् त?
अनि अर्को सुन्न, जम्मै छौँ, 3 करोड छौँ हामी, के को एउटा नाम लिएर बस्नुहुन्छ, यो उसो मतलबै छैन।
यसले के के उपलब्धि ल्यायो हेर्नुहोस्, तपाईँलाई थाहा छ नि, बर्खा पानी परे पछाडि पहिरो जान्छ, बाढी आउँछ, मान्छे जीवधनको क्षति हुन्छ, थाहा छ?
भन्नुहोस्। हो,
2 वर्ष बर्खा पानी नपरोस् त तपाईँको र हाम्रो हालत, घर बगाउनु पर्छ, खान नपाएर त्यतिकै मर्छ त। सँगसँगै त्यसले मूल, बोट बिरुवालाई हरियाली सबै दिएको छ नि त। बर्खा पानी परेर पहिरो र पहिरो त के भएको, अहिले पटक त के भएको, अव्यवस्थित भएको, खोला किनारा रोड बनाएको, रोडा छेउमा घर बनाएको, बाढी ठुलो आयो खोला ल
खोइ खोला खोइ खोला सुकेर गयो
खुसी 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 ल उसो खुसी गर। त्यहाँ कमाउनु पर्ने थियो, बसो जनता छोरो कमाइ हुन्थ्यो, बाढी कहिले आउने थाहा थिएन, भोक अहिले लाग्छ, खान पर्ने थियो पसल थापो भएको त्यति होइन। हिजोका दिनमा चाहिँ बाढी 7 दिनसम्म पानी परेको थिएन,
थियो।
7 दिन 7 रात पानी पर्यो भन्ने थाहा छैन। त्यो पानी पर्या परै गरेर बाढी आएकै थिए। अब पहिला बाटो पहिरो लड्दाखेरि बाटो छेकिँदैन थियो भिड पहिरालाई, अनि छेकिहाले पनि मोबाइल थिएन होइन, अनि मोबाइलबाट प्रचार हुँदैन थियो। अब 3 गाउँ परसम्मको थाहा हुन्थ्यो, अरू थाहा हुँदैन थियो। त्यसमाथि त्यो 3 गाउँको पनि चासो राख्ने मान्छे थिएन थियो। त्यही गाउँमा वरिपरि जो जो छन् मरेर लिएर गएर पोल्थे होइन, पहिराले खोसेर र नमरे त्यही च्याने गाउँ गाउँ भन्थे, अर्कोपट्टि सार्थे, छाप्रो हालिहाल्थे, बाँस के बाँस काट्थे, हाँगा काट्थे, छाप्रो हाल्थे, ती खोरे खन्थे बस्थे। न्युज थिएन। अहिले जताततै बाटो बनो, बाटा छेउमा भित्ता घर बनाए। अब बाटो बन्दाखेरि ल्यान्डस्लाइडिङ भयो, अनि त्यस पछाडि गएर पहिरा बढी गए, अनि बाटो रोकियो, समस्या आयो, त्यो मान्छेले जानकारीमा आयो। प्लस के भयो, हाते पत्रकारहरूले कट्ट खिच्दै झट्ट हाल्दै गरे। अब जताततैको जम्मै देखियो, देशव्यापी देखियो नि त। हामीले त यहीँ बसेर होइन बानेश्वरमा कन्फरेन्स हल जलाएको पनि देखियो, प्रतिनिधि सभा भवन जलाएको पनि देखियो, सिंहदरबार जलाएको पनि देखियो, स्वास्थ्य मन्त्रालयमा आग लागेको पनि देखियो, सिंहदरबारभित्र होइन नाङ्गो नाच पनि देखियो, प्रधानमन्त्री कुलेल्याम ठोक्या पनि देखियो, जनता छोराले मान्छे कुट्या पनि देखियो। देखियो। यहाँको मात्र देख्यौँ हामीले, श्रीलङ्काको देख्यौँ, बङ्गलादेशको देख्यौँ, हाम्रो देशको देखायौँ।
कसलाई फाइदा भयो?
फाइदा समय बित्यो, त्यहाँ चिन्ता लिने भएको कुरोसँग चिन्ता लिने कुरो छैन त्यो। जे भयो भयो होइन, जे भयो धेरै राम्रो हुनका लागि भयो होइन, राम्रो हुनका लागि भयो होइन। अब यो देश बनिसक्ला त्यही दिन मेरो काला होला होइन, देश नबनोस् भन्ने पाइँदैन। जिउँदो छन्जेल राम्रो गर्छु भन्ने हो, पहिला नराम्रो भएपछि दियो छोडिदिने हो त्यसलाई।
तपाईँहरूले पहिला गाली गर्नुहुन्थ्यो नि त अहिलेका नेताहरूलाई, त्यसको बदला लिनुभयो अरे क्या तपाईँहरूले?
हुन्छ। अब हो त्यही गाली गरे हुनाले, त्यो गाली गर्ने वातावरण बनाएको हुनाले अहिले जति डढेको हो शेरचन्द ओलीले डढाएको हो भने
अब बनाउने जिम्मा त तपाईँहरूमाथि आयो नि त अब त।
बन्छ, आउँछ, बन्छ, जम्मैले बनाउँछ नि त्यो होइन। हिजो आज जम्मै बाले दिया आउँसम्म दिया खेत, अस्ति पहिरोले भत्कियो भने भएर म अब घर जाने बित्तिकै 4जना खेतलाई लाएर वाल लाउनेवाला छु म। पहिरोले भत्काइछ त के गर्नु, खेत त बाले दिया हो नि, मेरो खेत होइन, बाउको खेत हो, तर बा बितेर गइहाल्यो, अब म यहाँ गएर त्यहाँ पर्खाल लाउँछु। अब हेर्नुहोस् है, बितेर गए पछाडि खेत बाकै हो, मेरो होइन, त्यहाँ लाउने हो आयो होइन, पर्खाल लाएर त्यसलाई जस्ता तस्तै बनाइन्छ।
भनेपछि ओलीबाहरू सबै गए, अब तपाईँहरूले बनाउनुहुन्छ।
अर्को तपाईँको के हुन्छ, अब यो चुहावट रोक्न सक्दा अर्को उपलब्धि के निकालो हाम्रो, पहिलो चुहावट रोक्ने हो भनेदेखि देश हामी 50 वर्षले अगाडि गयौँ। दोस्रो, डढेका नोटहरूलाई डिमोनिटाइजेसन गऱ्यौँ भनेदेखि एकचोटि सिस्टममा राज्य जान पाउने भयो। अर्को, शेरचन्द ओलीको दबदबाको अन्त्य भयो।
तपाईँले अन्त्य भन्नुभएको छ, त्यसरी हुङ्कारसहित बोलेको सुन्नुहुन्न रहेछ फेरि।
ए बाबा, मर्या मान्छे लाँदाखेरि पनि अगाडि शङ्ख पु पारेर आवाज आएकै हुन्छ, आउँछ आवाज।
अनि मरेका मान्छे बोल्छन् त
मरिसकेको त आउँछ भने मर्ने बेला छिटपिटीले कराएको त भइहाल्छ नि त्यो, त्यस्ता आवाज छोडिदिनुहोस्। त्यो मर्ने बेला छिटपिटाउनेले पनि अया मरी मरी भनेर कराउँछ होइन, बरबराउँछ बरबराउँछ, यो जम्मै हुन्छ।
भनेपछि केपी शर्मा ओली प्रचण्डहरू मर्ने बेला कराएका हुन्।
मरि नै सक्यो भने त शङ्ख बजाएर ठुलै आवाज निकाल्ने हो, नभए अर्को रुन्छ, आउँछ आवाज, त्यो केही फरक पर्दैन।
अर्को अब तपाईँको अब यिनीहरूले स्वाब गर्छ नेताले, अब फेरि घर ठुलो देखाएर ट्रिक्क पारेर बङ्गलोमा बसेर छोरालाई कार किनाएर देखाउँछ घुस खाएको सम्पत्तिले।
तपाईँले यो भनिराख्नु भएको छ, केपी बा we love you we love you भन्न थालिसके।
त्यो सेकेन्ड ह्यान्ड अन्न खानेले भन्छन्, छोडिदिनुहोस् न। फर्स्ट ह्यान्ड अन्न खानेले त्यति भन्दैन, सेकेन्ड ह्यान्ड
सेकेन्ड ह्यान्ड अन्डा अन्न
अन्न फर्स्ट ह्यान्ड खाने पहिलोचोटि खाएको।
ए
हेर्नुहोस् है, त्यो बोल्छन्, बोल्न दिनुहोस् तिनलाई, हामी त्यही भन्छौँ। अर्को अब तपाईँलाई सुन्नुहोस्, यो सबै सकिँदाखेरि पनि अर्को के भयो भनेदेखि यो पैसाहरू जम्मै गयो, यो डुबो। अब यिनीहरूले सोअप गर्दैनन्, करप्सनमा आत्तिए, यी धेरै कुराहरूबाट सुध्रे। अर्को कुरो, शेरचन्द ओलीको तिनटै पार्टीमा गणतन्त्रको छन्द आछ। यद्यपि अहिले तपाईँले भने जस्तो भुक्न छोड्नेले छोड्या छैनन् नि, होइन? बाउ छोराले होइन, त्यो गुन्डुमा बस्ने बाउ छोरा दुइटा मिलेर पुरै एमालेलाई खड्गप्रसाद गिरी सहितै चुनावमा गइदियो भने भइगयो नि त, हामीलाई 7 सिट पनि आउँदैन, भइहाल्यो नि हामीलाई। खड्गगिरीलाई लिएर अनुहार बोकेर गयो भने होइन जनताले क्या बाउको मत आउँछ, बहुमत आउँदैन, बाउको मत चाहिँ आउँछ है, त्यति हो, अरू काहीँ केही हुँदैन।
बहुमत आएपछि तपाईँहरू भागाभाग हुन्छ अनि बाउको मत चाहिँ आउँछ फेरि।
अर्को सुन्नुहोस्, व्हाइट बडी देउबाको साइड लाग्ने बेला भयो। अब नेपाली काङ्ग्रेस रिफर्म भयो भने टेरामस बस्नेत, स्काउट खड्का, बालमन्दिर सिंह श्रेष्ठ, अनि छाला जुत्ता चौधरी हो, शरणार्थी राणा, भुटानी खाँड राखेर यिनलाई राखेर त्यो पार्टी रिफर्म हुन्छ। यस्ता यस्ता भ्रष्ट त्यो पार्टीबाटै सिद्धियो भने अनि सङ्लो पानी आयो भनेदेखि त नुहाउनु गयो भइहाल्यो नि। सङ्लो पानी आयो भने नुहाउनु गयो हुँदैन भने हामीलाई धाराकै पानी चाहिन्छ, खोला पानीमा पनि नुहायो हुन्छ त। कञ्चन पानी छ भने नुहाउनु हुँदैन सफा भएपछि।
हुन्छ हुन्छ।
फोहोर छ ढल मिसाएको छ भने पो नुहाउनु भयो भने त जिउ चिलाउला भनेर। हिजो पो ढल मिसिया थियो, सफा गरेर ल्यायो भने त भइगयो नि। एक अर्को अनि त्यो धुन्धकारीको पार्टीमा त्यसा नि गणतन्त्र आउँछ, अहिले नआउला, अहिले क्यार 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 चलिरहेको छ नि त मैले भने होइन। त्यो यदि धुन्धकारीको अनुहार लिएर माओवादी जनताबाट भोट लिएर गयो भनेदेखि 4 भोट जनताको थप्न सक्छ? सक्छ।
बहुमत ल्याउँछ अरे,
फेरि बाउको मत ल्याउनलाई बाउ नै चाहिने त्यसको त
किन छैन?
कहाँ छ, मुक्दे मरेन
संयोजक भए देख्नु भएन?
त्यो त धुन्धकारी भइहाल्यो नि। धुन्धकारीको बाउको मत पनि आउँदैन। धुन्धकारीको बाउ छ, खड्गगिरीको पो बाउ छ र भने बाउको मत आउँछ। व्हाइट बडीको अनि धुन्धकारीको बाउको मत आउँछ?
आउँदैन।
आउँदैन, आउँदैन भने जाँदैन।
भनेपछि
यो सबै गयो। अर्को कुरो, अब नयाँ जनताहरूसँग आउँदाखेरि केही न केही सबैभन्दा ठुलो उपलब्धि के भने हरेक परिवर्तनले देश र जनताका लागि केही न केही उपलब्धि ल्याएकै छ। राणा हट्दा जनता छोराले पढ्न पायो, बौद्धलाई आयो। पञ्चायत आउँदा भूगोल पायो, हो भूगोल पनि राजनैतिक भूगोल पायो। जङ्गेले होइन, पृथ्वीनारायण शाहले रजौटा जोड्दा राज्य पायो। जङ्गेले हो त्यो जङ्गबहादुरले कोचपर्व मचाएर आए पछाडि यो देशले आठो पायो। आठो जङ्गे पिल्लर कसले गाडे?
जङ्गबहादुरले
जङ्गबहादुरले आठो पायो। अनि त्यस पछाडि गएर फेरि जङ्गिया दाजुभाइहरू बिग्रिँदै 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 गए, त्यो व्यवस्था गयो। जनता छोराले खुलेआम पढ्न पाउने व्यवस्था आयो 7 सालमा। त्यस पछाडि जब 17 सालमा पञ्चायती व्यवस्था आयो, महेन्द्रको शासन आयो, यो देशले राजनैतिक नक्सा पायो, राजनैतिक नक्सा पायो, त्यो पनि उपलब्धि थियो। त्यो व्यवस्था पञ्चायती व्यवस्थाको अन्त्य पछाडि इकोनोमिक लिबरलाइजेसन, आर्थिक उदारवाद भन्ने किसिमले वित्तीय संस्थाहरूको विकास भएर आयो। हेर्नुहोस् है, सडक बाटोहरूको ती होइन, तिनका आधारहरू बन्दै गए, जनताका छोराहरू राजनैतिक फाटमा देखा पर्दै आए होइन।
विकास भयो।
आशीर्वादको नभएर जनताको आशीर्वादबाट, राजाको आशीर्वादबाट पाउने ठाउँमा जनताको आशीर्वादबाट निर्वाचित हुँदै आउने समय पनि आयो। त्यो आइसकेपछि त्यो व्यवस्था पनि गएर गणतन्त्र आयो। गणतन्त्र आइसके पछाडि सङ्घीयता भन्ने नामबाट स्थानीय पालिकाहरूलाई तयार गरियो होइन हो। त्यो नामबाट अहिले टोल टोलमा बाटाघाटा पनि पुग्या होलान्, हो, खानेपानीका धारा पनि पुग्या होलान्। सँगसँगै डाकाहरूले उपभोक्ता लखेटे मात्रै र हामीले मुख छाड्या हो, त्यो उपलब्धि आयो। अहिलेको परिवर्तनले सिस्टम एप्रोचमा राज्य लान्छ, सिस्टम एप्रोचमा राज्य लान्छ। जोसुकै आयो न तपाईँको चुनाव जितेर आउने नेपालीको छोरो त हो नि भन्ने पो दलाल त विदेशी, जनता छोरो त नेपाली हो नि त। घुसपेटिया भए पनि नेपालीकै छोरो घुसिया हो, सलाई गरेर लाएको भए पनि नेपालीकै छोराले आगो लाएको हो, होइन? पैसा दिएर पठाएको भयो भने नेपालीले नै पैसा दिएर पठाएको हो। विदेशीले आएर सिंहदरबारमा आगो सल्काएको होइन, बानेश्वरमा आएर विदेशीले गोली पटटट पटक्का पड्काएको होइन।
अब देश बन्छ।
बन्छ।
हस्, समय संवादका लागि यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।